डिसको टप गरौँ मलाई। अब यो स्ट्यान्ड सिस्टम पनि भाँचिगयो। हङ्का युत्तुङको। ओ भाँडा भाँडा लाटिन होला हौ बाङ्गा। को रहेछ त हौ?
ल, के?
अनि आज त अब रातै परिसक्यो।
हेलो, हाई, नमस्ते, welcome back to this YouTube channel. आज नयाँ भिडियोको साथमा म आइसकेको छु। आजको भिडियो के हो भन्ने कुरो त यहाँले थाहा पाइसक्नु भएको छ, होइन? योभन्दा अघिल्लो भिडियोमा तपाईँहरूलाई चाहिँ मैले त्यो तल हाम्रो यहाँ तल छिमेकमा पञ्चबली भन्छ, होइन, पञ्चबली गरेको भिडियो आइसकेको छ, तपाईँहरूले हेरिसक्नु भएको छ। अहिले चाहिँ यो नेक्स्ट पार्ट मैले चाहिँ यो दुई पार्ट बनाएर भिडियो बनाउँदैछु। अनि अहिले चाहिँ म खोला पुगेर आइसकेको छु यहाँ घरमा। अनि भाँडा लानुपर्ने अरे यहाँतिर हाम्रो समाजको भाँडा यहाँ माथि हाम्रो भूमि काकाकोमा राख्नुहुन्छ, होइन, त्यहाँबाट लानुपर्ने छ मेरो काम चाहिँ। अनि तल मासु काट्दै हुनुहुन्छ साथीहरू, त्यो टङ टङ आवाज पनि आइरहेको छ। सो भिडियो हेर्दै गर्नु होला दर्शकवृन्दहरू। अब चाहिँ भोजको लागि तयारी हुन्छ, होइन, अनि खानासाना खाएको लगायत विविध एक्टिभिटिजहरू जे जे हुन्छ त्यहाँनिर तपाईँहरूलाई प्रेजेन्ट गर्नु छु, भिडियो हेर्दै गर्नु होला। अनि दुईजना नानीहरू चाहिँ स्कुल गयो, आज म चाहिँ एब्सेन्ट भएँ स्कुल, होइन। आज चाहिँ गाली नगर्नु होला, किनकि म टाइममा आइपुग्न सकिनँ। टाइममा आइ नपुग्यो चाहिँ अब किन जानु भन्ने हुन्छ, होइन। अफिस जस्तो चिज अब समयमा जानुपर्छ, समयमा आउनुपर्छ भन्ने हुन्छ। त्यही भएकोले गर्दा आज म एब्सेन्ट भएँ। सो आज चाहिँ मेरो बिदा भयो। सकिला जस्तो बारीमा गोठाला गर्दै होला, के के गर्दैछ, गाईहरू फुकाएको रहेछ हौ तल हौ। किला बारीमा भनेको त यता पो रहेछ। के छ हौ म्यामको खबर अनि?
निस्केको नि कति बारीमा काम गर्नु, फुस्कुवा, फुस्कुवा। आलु रोपेर निस्केको साथीहरू, सुन्तला खाँदैछु।
सफा हातले पो रहेछ, पन्जाले रहेछ, पन्जा। पन्जा लगाएर। पर किबी खाइदिन्छ है भाउहरूको।
खाँदैन।
नुलाम्बुङ गयो स्कुल आफै? कि कोसँग पठाइदिएको?
आफू गयो।
ए, ल, अहिले आउँछ होला त्यतैबाट।
सुन्तला खाँदैछु साथीहरू, मार्कीले एकदम साह्रो बनाएको 3-4 दिन।
चिसोले होइन त, धुलोले हो नि त, धुलोमा त हुन्छ।
खोला पारो कि कस्तो आज त तिर्खा बारेको यति दिन। तिर्खा लाग्यो हरार।
खाइदियो, खाइदियो, खाइदियो। होइन, धुलोबाट लाग्दाखेरि त नबार्दा हुन्छ। त्यो अब कहिलेको हो भने चाहिँ पछि हिउँदा याममा त कार्तिके चिसो।
खानु मन लागेर।
खै मलाई पनि एक बिरा देऊ नि। खाउँ, खाउँ।
भरे मरिगयो भने फेरि घिटघिटो हुन्छ, खाएर
हो, हो, हो। ल, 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 ठिक छ, ठिक छ, लु खाउँ, खाउँ। म पनि खाइदिउँ त।
हेरेर मर्नु भन्दा छेडेर मर्नु ठिक अरे त, अनि खाइदिनु।
मिठो रहेछ, खै एक बिरा खाउने। खोलामा मासु फ्राई गरी खाएको हामी त। उकालोमा गइगयो नि तर। भारी बोक्दा बोक्दा।
तल?
तल त नि।
आमा। उसो जानु बोकेको।
तलै गर्ने अरे नि त नि। ल, म लागेँ। भाँडा बोक्नु पर्ने छ क्या मेरो चाहिँ। भागी। ल दर्शकवृन्दहरू, यहाँ छ कि मैले चाहिँ बोक्ने भाँडा है, यत्रो ठुलो छ। यहाँ लगेर मासु गममा पकाउनु पर्ने अरे के। त्यही भएकोले गर्दाखेरि यो मेरो भारी। म चाहिँ लागेँ अब दर्शकवृन्दहरू, होइन। यसले डिसको टप गरौँ मलाई। अब यो स्ट्यान्ड सिस्टम पनि भाँचिगयो है, कति किन्नु भनेको छ। अब धरान गएर राम्रो स्ट्यान्ड लिएर तपाईँहरूलाई परबाट ट्याक्कै भिडियो देखाउँला। भिडियो हेर्दै गर्नु होला। अब तल पुगेर मात्रै ल, यो मलाई क्यामेरा अन गरेर समाउनु, यो भाँडा पनि समाउनु पऱ्यो कि। ल, तल साथीहरूले मासु काट्दैछ है, धमाधम। ए, माङपाल 100 लिनेनको हो नि का? लु न। उयो आउँछ भर्खरै चाहिँ। कहाँ आराम गरियो रविजी? टेमाबारीमा? ठिक गर्यो, ठिक गर्यो। मौकामा चौकाइ है। आयो भाँडा, आयो भाँडा, आयो। सफा न सफा। मासु काटौँ भयो यो मासु साथीहरूले धमाधम टेक्क देखेको छ। हङ्का युत्तुङको। ओ भाँडा भाँडा लाटिन होला हौ बाङ्गा। ए?
लाटिन। मङ्सिरे र कराईसँग लाटिन।
लेवा लाउनु पर्छ होला है त ठुलो भाँडामा त।
लेवा लाउँ। मासु गाह्रो हुन्छ ठुलो। होइन?
पर्छ।
धुनु गाह्रो धेरैलाई। अलिक सुलित होस् न, सहुलित होस् न।
साथीहरूले हामीलाई फन्दा पार्यो नि लास्टमा, विशु भाइ र मलाई। अचानक त राम्रै काठ रहेछ है।
जति पछाडि बसिएछ, लाटा जति अगाडि।
सबभन्दा सुरुमै रेडी गरिरहेको थियौँ। तिनीहरूले ल्यायो होला।
कुन? त्यो भएको?
फिला।
ओ, यो है त, ऊ। एक्लै ल्याएको नि।
एक्लै ल्याउनु मैले नि।
अनि फेरि
यो त धुनुपर्छ होला हौ है।
काटी पठाउन दाइ त कालो कालो भाग चाहिँ।
छाला पनि उछ भुट्ने।
धोएर जाँदैन त।
मैले यही छाला कालो जति निकालेको।
धोएर जाँदैन त त्यो त।
खुकुरी के भयो? तातोमा नहान्नु रहेछ है, अब चाहिँ काबु भयो। सुम्नी खाएको एक त। उत्तम। अन्त छिनाको भात।
झाँटीको त्यो पोलेको त्यो।
अमरसिंह दाइ पर जेठो बुढो पनि अरे। यतिको लामो ल। खुट्टा। याक्ने, याक्ने मागा मागा। पाकेछ है भात है। यहाँ तरकारी पकाउने रेडी। यो म रोटी चामयामको मजाले युङ्गाने, अलिक युङमा चाहिँ मात्ने रहेछ है, पिरा।
माथि नै छिराउँछ नि। यहाँ काट्नु त कसले खुकुरीमा लाग्यो।
कुखुरा त लुत्तै देखे पनि बलियो रहेछ, को रहेछ त हौ?
यो चाहिँ बलियो रहेछ परेवा।
परेवा त अब परेवै हो।
परेवा एकैचोटि सबै।
रोटी।
रोटी घरमै छ।
ए।
यो पोली खाने।
यो त दामी हुन्छ नि। यो चाहिँ पोली खानु है। दामी।
मासु मिठो भनेकै
यो एक नम्बर।
परेवा र जङ्गलको त्यो के अरे?
नखाने मान्छे म। त्यो चाहिँ हुन्छ कलेजा।
तित्रा।
मामा खानु हुँदैन?
कलेजा हुँदैन के? कोलेस्ट्रोल छ।
ए, यो अब मजाले बनाउनु।
सबभन्दा
उता सुङखुट हान्ने हुन्छ।
हुँदैन आज खाने धेरै छ। हाम्रो थोक्रो छ भनेको त्यो मात्रै हो। खुट्टाहरू पहिला।
खुट्टाहरू पोली खानु,
खुट्टा त नलगाउँ।
खुट्टा अलिक
मासु उठाइदिउँ है मासु।
मासु त साथी मासु चाहिँ मिलेको छैन पोल्छ। आज शान्त त आजको त
कता गयो नि
स्कुल खाएर
भातहरू पकाइराख्नु ठुलो दाजुभाइले हेर्दै गर्नु है।
दुईटामा पकाउनु छौ।
लाउ त मासु, लाउ त कति हुन्छ, अट्छ अट्दैन। अनि धेरै हुने रहेछ नि त मासु।
मासु धेरै हुन्छ, अट्दैन।
दुईटामा ठिक्क ठिक्क पकाउँ है कि कसो गरौँ?
के गर्ने, दुई भाँडामा पकाउनै पर्छ भन्ने। दुईटामा यो हतार गर्ने र राम्रो
दुईटामा पकाउँ कान्छ, यो अट्दैन।
दुईटा पक्रोमा पो खाँदा पनि मिठो मिठो मिठो।
सबै हाल्छ, त्यो पनि पुग्दैन जस्तो छ अझै।
हालिदिउँ हालिदिउँ। र पनि उब्रिन्छ कान्छ मासु त, जाने छैन नि, बाहिरको निम्तो धेरै छैन रहेछ। मासु यहाँ दह्रो बन्दैछ है दर्शकबिन्दहरू, दुई भाँडा। आमामा आगोले तयार हर हर त्यो त।
मासु नकाटौँ हौ।
ला जाने भाँगा मै वासायाङ माङ अर्को पा भाङ साउ वासायाङ नि म त। सधैँ मिठो।
पल्लोमा राखिदिनु, अब राख्नु न।
आमामा यार मासु पोलाइ त।
प्रेसरहरू पनि होइन होला है, त्यतिको होला प्रेसर बेकार।
गर्मी चढेछ हौ, गर्मी गर्मी हुन्छ।
फेमस आयो नि हौ, फेमस हो यार।
खोलामा आइपुग्दा भेटी गएको छैन।
कसले पनि छोड्छ, यस्तो पो खानुपर्ने।
यतातिर यहाँ माथि, यहाँ माथि।
के हो यस्तो? दाँत नहुने त यस्तो पो खानुपर्ने।
पोलो हो यो चाहिँ।
ए हो यहाँ नि
छैन।
कोही भएन अनि
कोही भएन खाने नै।
म त खाँदै मासु पनि गरेँ, फाप्दो रहेछ त हौ।
भेडाको त फाप्यो।
भेडाको त फेरि मजा भयो।
अलि मजाले गलाउनु पर्छ।
त्यसलाई त अब फुल लाएर उमाल्ने उमाल्ने त त्यत्तिकै हो।
त्यतिकै लिएर आएछ। उसले पनि त्यतिकै के के गरेर छुइदिएको भए जान्थ्यो।
चिरे त यहाँ पो गजब बन्दै रहेछ त। सबभन्दा खतरा हो रितुवाङ चाहिँ।
यस्तो बनाइन्छ हौ।
सुक्दो चाहिँ ठिक।
तेरो त फल मासु छालासँग त उही।
र त भन्नु चाहिँ
अनि छाला पनि सुकुटु बनाउने।
ल, मासु र छाला नछुटाउनु के।
छालासँग त मासुको चाहिँ।
छालासँग नछुटाउनु।
अब सीमा खाना मार्नु मलाई। ठिकै हो। विशालको भाउ छौ साथीहरू चिन्दैन विशालको भाउ।
अघि तातोमा पिल्सी गएछ।
को झन् मजाले काम रातभरि टङ्छु।
ए, अलि मजाले पोल्नु न। अहिले खाइहाल्छ नि पोलेपछि त। पोल्नु पो अप्ठ्यारो त यहाँ। तरकारी उम्लेछ उम्लिनेछ है।
अलिकति के पुगेन यसमा।
ओ बाबा, मग ल्याइएन रहेछ नि, माथि मग थियो। पाहुनालाई त यसो सजिलो हुन्थ्यो नि।
अरू पनि कोही बसिदिउँ न हौ, र परि सम्मा गुम्मा।
बोटकोमा एकैचोटि लगिदियो भने हुन्थ्यो होला है दुईजना त।
मुनिको खान, मुनिको मुनिकै त सबै।
सुप पनि ल्याइयो रविजी एकैचोटि। ए अँ, परैबाट बरु लगाएर ल्याएको भए त हुन्थ्यो होला।
जाडो कस्तो फेरि बढेको है? जाडो बढ्यो। पानी पर्छ के भएको त?
उहाँलाई पनि खै एक भाग भएन छ। ए, थाल आउँदो रहेछ।
ए भान्जा।
म
खानाको ठुलो खालो खाइहाल्को ल।
खोइ ल ठुलो।
ओ पर नानीको आमा।
खोइ त खाना खानेहरू।
अलिकति ओल्लोमा नुन लगा त।
पानी फोर्छौ त बा।
अहिले गफ गरौँ है।
यता आउनुहोस् है, हात धुनुहोस् है, यता हिलो।
ल के देखिदिनु नि दिदीलाई त।
भाइ हो जबरको पान पोखरा दे मलाई दिएन।
हुन्छ पाहुना छैन बस्नु न।
हामी हो पाहुना। यता आउनु न। चोक्टाले होइ साथी हो। भन्छ यसो दाइ चोक्टा लानु त यहाँ पर। दुईटा नयाँ बसेको छ।
अप्ठ्यारो हो नि बसेको, यो बुढोमा अप्ठ्यारो बसे।
दाँत हुने ठिक्क भएको छ छाला चाहिँ, दाँत हुने ठिक्क भएको छ।
होइन नौरा चाहिँ कस्तो नआउनु भएको हौ? जाडोमा राँगाको सुप खानु।
आहा, सरेको छाची उसँग टेन्डा मात्रै सा।
वाछा जति हुँदै दिङ्लादेखि उता लागेपछि त्यताबाट जानुपर्छ नि त। मासुहरू
देवा मासु
यता काकालाई हालिदिउँ न।
पारी तरेर भन्दा झन् राम्रो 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 यत्रो हो बाटो, टेम्पो मात्रै आउँछ।
मैला चाहिँ निकाल्नु भनेको कि। अनि आज त अब रातै परिसक्यो, मैले फोन पनि ल्याइनँ।
बल्ल हाम्रो टोलीहरू आइपुगेछ है दर्शकवृन्दहरू। साहेब आइपुगेको छैन? ए उता नि।
तातो अलिकति
तातो खानु त घरमै खानुपर्छ।
सानोको जातको सानो कम्ती नै दिनु पर्यो। ल नातिलाई
के गर्नु अब? माला घर नगै भएन क्या, माला घर नगै भएन नि, माला घर पुगेर आएको।
कतिजना जानु? दुईजना। चिन्नुभयो बाटो?
यस्तै पो हुँदैछ त।
यो कुरा याद गर्नु। अब पहिलातिर नि यो सिमीहरू भनेको लगभग मान्छे गाउँघरको मान्छेले कृषकहरूले बुझ्दैन।
झोलहरू। मालाले ल्याउने राजा।
चिराइ त पोहोरसम्म 48,000 किन्ने मान्छे म यो यसो 20,000ले पनि अम्बुखातिर त चिराइ त 10,000 रुपियाँ।
हजुर। यो आउनुहोस् न, यो तातो। माथि माथि।
हिजो टन्सिलको दबाई ल्याइ माग्नुपर्ने थिएछ।
निको हुन्छ।
निको हुन्छ, छाती फुला जस्तो भइरहेछ यहाँ।
तातो छ। भयो, म भयो, खाइन्छु म।
ल, यो चाहिँ अब धामीको शिर उपर गर्दै हुनुहुन्छ, यहाँनिर चाहिँ शिर उठाउने।
घाउदी गरेको।
पहिलादेखिको चाहिँ। ऊ भने यो बिलको पनि हुँदैन क्या। नुनी खुवाएको बिलको कहिले पनि।
खाना खानेहरू ल, तपाईँ एकजना देखिहाल्यो, लु हिँड्नु त। अरू सकिसक्यो होला।
एनमा बेरी एनले पन्डा एनमा माङको अब युवाने अब टिका भन्दाखेरि गोदामा के हुने है? गोदा दिने।
बिका भन्दाखेरि मलाई ठुलो मेन आन्को पाँचवटा मेनाङ्गनका सरण निसिङका हिरा, हानमारा मुनका हिरा, उङ्कङ ढोले एउटा युङजाङ। उङ्कङ ढोले चङ सातो ढानिने, उङ्कङ चङ सातो ढानिने माका, सा चोक्चिङका रहेछ, खाइ सा कटाइभरि लैलै। भानी त। अब खानु त रागा छैन नि। आमनो सातो बटाइन्छ, बामनो लाडाइन्छ। उनका टाटमरी छ। घोडा टाटमरी छ है। अक्चा रागा सा, रागा टाङ।
यसरी लान्छु।
सँगै जाउँ न, छाक्कीहरू कि यो? नखल अहिले तेरो फेरि।
अँ, घाँस गर्ने होला नि।